नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
ओके, यति बेला भाइले एकदमै अत्याधिक मात्रामा रुचाउनु भएको एकदमै अग्रज कलाकार, आरामै हुनुहुन्छ होइन त?
अघि नै भनिहालेँ, आरामै छ।
फेरि पनि
बात तो सही है।
मन लाग्यो। ओके दाइ, आज हामी तपाईँको होम भिजिटमा छौँ, हामीलाई घुमाउनुहुन्छ होइन त?
रुको जरा, सबर करो।
आज श्रीमती पनि छैन घरमा, त्यस्तो ठाउँ हुन्छ म घुमाइदिन्छु। आज श्रीमती पनि छैन घरमा, त्यस्तो ठाउँ हुन्छ म घुमाइदिन्छु।
प्यारी समझ गई।
आउनुहोस् भित्र आउनुहोस्।
मादक पदार्थ सेवन यो विषयमा चाहिँ उहाँलाई एक प्रकारको एम्बेसडर बनाएको हामीले पाइरहेको छौँ।
खै मादक पदार्थवालाहरूले चाहिँ एम्बेसडर बनाएको छैनन्, त्यो अरूले मात्रै एम्बेसडर बनाएको छन्। बरु त्यसले एम्बेसडर बनायो त मैले फोकटमा त खान पाउँथेँ नि, मैले फोकटमा त खान पाउँथेँ नि। तिनीहरूले चाहिँ किन वास्ता गरे हो? अब त्यसमा चाहिँ उनीहरूले त्यो ऋषि धवालालाई बनाउने होला एम्बेसडर।
पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री।
अवसरवादी।
अवसरवादी कसरी त?
मौका फाइदा मात्र लिने हो नि।
बात तो सही है।
अवसरवादी के हुन्छ भने न जात हुन्छ, न धर्म हुन्छ, न संस्कृति हुन्छ, न परम्परा हुन्छ, केही पनि हुँदैन। छेपारो जस्तो हुन्छ कि जुन बेला जस्तो रङ बदल्नु पर्यो त्यस्तो भइदिन्छ। कहिले
खत्तम मान्छे रहेछ कि घटिया मान्छे, एक नम्बरको संसारमा नभएको मान्छे छ यार। कानका निचे फिलिङ्गा उडन्जेर हिर्काउनु जस्तो मान्छे छ यार यो।
गजब बेइज्जती है।
बोल्नु पनि सकेको छैन, उहाँले बोले कसैले बुझ्ने पनि होइन। तैपनि मान्छे किन पछि लागेको छन्, किन उहाँ नेता बनिरहनु भएको छ, किन पाँच तले प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
गजब बेइज्जती है।
त्यो आफूले आफूलाई के एउटा सेल्फ रियलाइजेसन भन्ने हुन्छ, मान्छेले आफूले पनि एउटा लज्जाबोध पनि हुनुपर्छ नि। ए म पाँच तारिक म प्रधानमन्त्री भएँ, मैले देशलाई कहाँ पुऱ्याएँ, कुन ठाउँमा पुऱ्याएँ? मैले प्रधानमन्त्री मात्र भएँ, मैले प्रधानमन्त्री पाँच ताली भए मान्छे त इज्जत त माथि पुग्नु पऱ्यो। ओ पाँच ताली प्रधानमन्त्री भए मान्छे भन्ने हुनु पऱ्यो नि, उहाँलाई देख्न पाएको छैन, रेस्पेक्ट हुँदैन। ए, म थिएँ केही न।
खत्म, बाय बाय, टाटा।
रोगी।
रोगी?
दारी सारी पार्ने त रोगी मान्छे त भनेर
दारी पार्ने सबै रोगी हुँदैन नि।
त्यही अहिलेको केही उपराष्ट्रपति भन्ने के छ त्यसै रोगी यसै के कामै छैन केही कामको, त्यसै त भत्ता खुवाउनु आफू मात्रै पाल्दै हो कि के छ?
कामै छैन।
Yes, nothing.
नाम थाहा छ दाइ?
थाहा छैन, के काम नाम थाहा भएर के? कौन सा नाम, देशको निम्ति के गर्ने मान्छेको नामहरू थाहा पाउनु।
उपराष्ट्रपति राम सहाय प्रसाद यादव।
नाम भन्दा राम भन्दा पनि राम हुनु पर्यो नि त। त्यो हाम्रो के जाति यो काण्ड भन्छ नि, यो महाकाली काण्डमा एउटा बिरामी परे बेला अर्कोलाई यसो साइन गरेर अनि त्यो महाकाली काण्ड मिलाइदिने मान्छे।
बडा हरामी हो बेटा।
उहाँको पनि नाम थाहा छैन?
खै त्यो घिमिरे सिमिरे के भन्छ नि क्यारे त्यो
देवराज घिमिरे।
खै के होला, ए हो मान्छे चाहिँ देव रहेछ नाम चाहिँ काम गर्नु पऱ्यो नि, देवराज नाम मात्र दिँदैन के गर्नु। खै को नि चिन्दैन म त, त्यो दिनेश थपलिया भन्ने जस्तै लाग्छ, तर खै थाहा छैन मलाई।
चिनेर पनि नचिन्नु भएको जस्तो गर्नुभएको।
चिनेर के फाइदा भयो उहाँले? के यो हो तपाईँको निर्वाचन आयोगका मान्छे त।
निर्वाचन त स्वतन्त्र धाँधली रहित गराउनु हो भने
चोटले भनेछ।
त्यही हल्ला गर्छु त तपाईँ।
को महाराज चोटले भन्छ यार।
त्यही हल्ला गर्छु त तपाईँ।
होइन होइन, तिनीको
बडा हरामी हो बेटा।
Real heroes of this country.
Real hero.
उहाँहरू चाहिँ हिरो हो कि, अरू चाहिँ नक्कली हिरो हुन्, फिल्मको पर्दा मात्र गर्ने, तर मान्छे बचाउँदै राष्ट्रको नाम राख्दै विदेश नगएर आफ्नै राष्ट्रमा सेवा गरेर बस्ने हिरो।
दर्शकहरूलाई चिनाइदिनु न नाम।
डाक्टर कोइराला।
डाक्टर भगवान
भगवान कोइराला, नाम पनि भगवान, काम पनि
काम पनि भगवान। अघि नेताहरूलाई जसरी भन्नुभयो नाम मात्रै भएर भएन, यो हुनु पर्यो नि भन्नुभयो, जस्तै उहाँ जस्तो नाम
त्यस्तै काम, भगवान जस्तै नाम अनुसार काम गरिरहनु भएको छ।